दाजु तपाईँलाई थाहा छ एउटा कुरा,
के कुरा?
तपाईँ यो देशको सबैभन्दा ह्यान्डसम मान्छे हो।
होइन,
हामी कुनै बगलल कुरा गर्दिनँ के दाजु, हामी पुरा डाटामा हामी आधारित कुरा गर्छु, हामी घाटामा हामी डाटामा कुरा गर्छु, हामी एकदम सत्य तथ्य कुरा गर्छु।
घाटामा कुरा गर्दैन, खालि डाटामा मात्र कुरा गर्छ।
जस्तो अस्ति भयो त मिस नेपाल, हाँ त्यो त कुनै के के गरेर मिस नेपाल, तपाईँ त जन्मिने बित्तिकै मिस्टर नेपाल,
मिस्टर नेपाल,
जित्ने नेपाल, मिस्टर नेपाल, त तपाईँ त जन्मिने बित्तिकै ह्यान्डसम मान्छे हो क्या।
मिस्टर नेपाल अनि सदाको मिस्टर नेपाल।
त को हो त मिस्टर नेपाल सबले? त यो ह्यान्डसम भएकोमा तपाईँको के छ, यो भाउजू के खुवाउनुहुन्छ तपाईँलाई यस्तो?
भाउजूलाई
तपाईँ जस्तो मान्छे जस्तो त अब हल्का तपाईँको साधारण मान्छे हुन्थ्यो नि त, धर्म कर्ममा जान्थ्यो होइन, कुनै धाम होम जान्थ्यो होइन, तीर्थयात्रा जान्थ्यो।
तीर्थयात्रा जान्थ्यो।
तर तपाईँ त यार जति जति पुरानो हुँदैन त्यति त्यति रसिलो, त्यति त्यति हिरो। यो के हो? हामी जनता जान्न चाहन्छ यो के खान की हो?
आजको दिनमा मुन्द्रेले क्लियर पारिदिउँ त।
हो मुन्द्राजी पनि हो हाम्रो है।
खानकी भनेको तपाईँहरूकै माया हो, मिठाईलालजीको एकदम सद्भाव हो, हिमाल पहाड तराई सबै हाम्रा नेपाली जनताको माया हो, जसले सन्तुष्टि दिनुभयो, जसले आरामले सुत्न पाउने वातावरण बनाइदिनु भयो, गाउँको जितबहादुर नेपाललाई जितु नेपाल बनाइदिनु भयो, मुन्द्रे बनाइदिनु भयो, सरस्वती बनाइदिनु भयो, मन पराइदिनु भयो, नखाँदा पनि मन प्रसन्न भयो, आरामले सुतियो, आरामले उठ्यो, सत्कर्म गरियो, राम्रो हुँदै गइयो।
क्या बात।